फेथ कहाँबाट आउँछ अरे? हजुर, फेथ सुनाइबाट आउँछ। अनि के सुनेर? हजुर, वचन, ख्रिस्टको वचन सुनेर चाहिँ के आउँछ? विश्वास आउँछ भनेको छ। हालेलुया, हालेलुया। के सुनेर विश्वास आउँछ? ख्रिस्टको वचन भन्नुहोस् त, वचन सुनेर भन्नुहोस् त। ओके, तपाईँकोमा विश्वास कत्रो छ भन्ने कुरा चाहिँ तपाईँले वचन कति सुन्नुहुन्छ, वचनमा कति घोरिनुहुन्छ, त्यो कुराले म्याटर गर्छ। आमेन, आमेन। ल, ओके, हालेलुया। हाम्रो आशा छ भन्नुहोस् त। के छ हाम्रो? We have hope भन्नुहोस् त। आज म केही कुरा तपाईँहरूसँग बोल्न चाहिरहेको छु। अनि त्यो अब चाहिँ 11 पढिदिनुहोस् त।
धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन।
वाउ, के भन्छ अरे 10:11 उहाँमाथि भरोसा गर्ने। इङ्ग्लिस बाइबलले तिन चारवटा ट्रान्सलेसनले चाहिँ whoever believes on him भनेको छ, तर एनएलटी र मेसेज ट्रान्सलेसनले चाहिँ के भनेको छ भन्दा गर्दाखेरि whoever trust in him, जसले पनि उहाँमा भरोसा गर्छ उहाँलाई परमेश्वरले केमा पार्नुहुन्न अरे? लाजमा पार्नुहुन्न अरे। हालेलुया, हालेलुया, हालेलुया। उहाँलाई ट्रस्ट गर्ने लाई उहाँले के पार्नुहुन्न? शर्ममा पार्नुहुन्न उहाँले भन्नुभएको छ। हालेलुया, हालेलुया। आज हाम्रो ट्रस्ट परमेश्वरमा अनसेकेबल हुनु जरुरी छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो ट्रस्ट परमेश्वरमा के हुनु? अनसेकेबल हुनु जरुरी छ। र मैले भन्दै थिएँ यहाँनिर जसले पनि परमेश्वरमा हुएभर भनेको चाहिँ कसले? हुएभर, कसैले पनि परमेश्वरमा चाहिँ भरोसा गर्छ भने उहाँले के रिस्क लिनु भएको छ? उसलाई शर्ममा पार्नुहुन्न। आमेन, आमेन। It is God's responsibility. उहाँको जिम्मेवार हो तपाईँलाई शर्ममा नपार्ने। तपाईँको जिम्मेवार के हो भन्दा गर्दाखेरि just to trust in him. Amen, amen, hallelujah. हामी यशैया 60मा जो यशैया, यसैलाई म पल्टाउँदैछु। ओके, अस्ति म यो कुरामा घोरिरहेको थिएँ अनि एकदमै शक्तिशाली कुरा प्रभु मसँग सिकाइरहनु भएको थियो अनि म तपाईँहरूसँग बाँड्न लागिरहेको छु। बुक अफ आइजाया जाउँ। ओके, आइजाया 40 को 30-31। बुक अफ आइजाया 40 को 30-31।
याकुब पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गडुर झैँ माथि माथि उड्नेछ र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
हालेलुया। ओके, यहाँनिर के भन्दैछ भन्दा गर्दाखेरि फर्स्टमा हामीलाई 28 पद हामी पढ्नेछौँ, त्यहाँनिर अलिकति हामी बुझ्छौँ। त्यहाँ के लेखेको छ भन्दा गर्दाखेरि have you not known, have you not heard, the everlasting God, the Lord, the creator of the ends of the earth, neither faints nor is weary, his understanding is unsearchable. अनि 29 ले भन्छ, he gives power to the weak and to those who have no might he increases strength भन्नुभएको छ। हालेलुया, हालेलुया। नम्बर 1 कुरो हामीले यशैया 40 को 30 हामी के पढेर अहिले प्रेरणा म्यामले पढाउनु भएको त भन्दाखेरि इभन युथहरू पनि के हुन्छ अरे? फेन्ट हुन्छ अरे, वेरी हुन्छ अरे, थाक्छन् अरे भनेर यहाँ 30 पदले भन्छ। तर हामी 28 मा हामीले के पायौँ भन्दा गर्दाखेरि, 28 मा हामी के पायौँ भन्दा गर्दाखेरि चाहिँ के तिमीले थाहा छैन, के तिमीले सुनेको छैनौ कि एभरलास्टिङ गड परमेश्वरले जो चाहिँ क्रिएटर हो यो पृथ्वीको, अनि उहाँले चाहिँ के गर्नुहुन्छ अरे हामीलाई? हजुर, के गर्नुहुन्छ? पावर दिनुहुन्छ। के दिनुहुन्छ? पावर भन्नुहोस् त। He gives power to the weak. अनि के गर्नुहुन्छ अरे? हजुर, अनि जसको चाहिँ के छैन? माइट छैन, बल छैन, उहाँलाई चाहिँ उहाँले स्ट्रेङ्थ दिनुहुन्छ भन्नुभएको छ। हालेलुया, हालेलुया। कतिजनालाई स्ट्रेङ्थ चाहिन्छ? कतिजनालाई बल चाहिन्छ? हजुर, हात उठाउनुहोस् न। हामीलाई स्ट्रेङ्थ चाहिन्छ। हामीलाई बल, विदाउट स्ट्रेङ्थ, विदाउट माइट हामी केही पनि गर्न सक्दैनौँ। अनि हामी बाइबलले के भनेको छ भन्दाखेरि अनेस्ट भएको छ, हामी यङ मान्छेहरू पनि के हुन्छ भने हजुर थाक्छौँ, गल्छौँ, वेरी हुन्छौँ, फेन्ट हुन्छौँ भनेर बाइबलले भनेको छ। अनि कोही बेला त हामी के पनि हुन्छ अरे, पढिदिनुहोस् त, 30 पद पढिदिनुहोस् अलिकति।
युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर ढल्नेछन्।
के हुन्छ अरे? जवान मानिसहरू पनि थाकेर ढल्नेछन्, थकित पनि हुन्छन् अरे, एकदमै गल्छ, थाक्छ। त्यति मात्र होइन, के हुन्छ अरे? गलेर थाकेर लोट्ने पनि छन् अरे। तर अब खास कुरा सुन्नुहोस् है, but those who wait on the Lord, मैले अघि तपाईँलाई उता पनि पढिरहेको थिएँ रोमन्समा, but those who wait on the Lord shall renew their strength. Amen. Amen. But those who wait on the Lord shall renew their strength. They shall mount up with wings like eagles. They shall run and not be weary. They shall walk and not faint. अब सुन्नुहोस् है, but those who wait on the Lord, भन्नुहोस् त, तर जसले परमेश्वरलाई पर्खन्छ भन्नुहोस् त। अब सुन्नुहोस्, अघि जुन हामीले पढ्यौँ, परमेश्वरमा भरोसा गर्ने मान्छेलाई उहाँले शर्ममा पार्नुहुन्न भन्ने कुरा, ट्रस्ट भन्ने कुरा शब्द चलाएको छ। अब तपाईँले त्यही कुरा तपाईँले 31मा हेर्नुहुन्छ भने चाहिँ वेट भन्ने कुरा छ। अनि तपाईँले वेट, होप, ट्रस्ट भन्ने बाइबलमा तपाईँले शब्द भेटाउनुहुन्छ भने चाहिँ एउटा नै भनेको, खासमा चाहिँ के भनेको? एउटै भनेको। वेट, होप, ट्रस्ट एउटै नै भनेको बाइबलमा। अनि जसले चाहिँ परमेश्वरलाई पर्खन्छ, यो भनेको चाहिँ प्यासिभ आइडलनेसमा बस्नु भनेको होइन, केही नगरी बस्नु भनेको होइन, तर एउटा यस्तो स्टेटमा, कस्तो स्टेटमा भन्दा गर्दाखेरि चाहिँ परमेश्वरमा भरोसामा अनसेकेबल भइरहनु, I mean परमेश्वरमा भरोसा गरिरहनु, परमेश्वरमा डेस्पाइट एनी सर्कमस्टान्सेस निर्भर रहिरहनु, रिलायन्समा आइरहनु, डिपेन्डेन्सीमा आइरहनु भन्ने कुरा हो। Hallelujah, hallelujah. But those who wait on the Lord, उनीहरू के हुन्छ अरे? उसको स्ट्रेङ्थ चाहिँ के हुन्छ? रिन्यू हुन्छ। अनि they shall mount up with wings like eagles. अब सुन्नुहोस् है, इगल तपाईँले देख्नु भएको छ? हजुर, इगलको क्यारेक्टरिस्टिक भन्नुहोस् त एउटा। हजुर, माथि उड्छ, माथि उड्छ, तपाईँलाई थाहा छ। अरू क्यारेक्टरिस्टिक? ओके, आँखा चकिलो हुन्छ। ओके, त्यो छोडिदिउँ अहिले, लु आँखा चकिलो है, माथि उड्छ। तर एउटा कुरो सुन्नुहोस्, they shall mount up with wings like eagles. को भन्नु, कसलाई भनेको भन्नुहोस् त? जसले चाहिँ परमेश्वरलाई पर्खन्छ भनेको। आमेन, आमेन। जसले चाहिँ परमेश्वरलाई पर्खन्छ त्यो मान्छे चाहिँ कस्तो हुन्छ अरे भन्नुहोस् त? चिल जस्तै पखेटा फैलाएर उड्छ अरे। अब सुन्नुहोस्, मैले यो कुरो बुझिरहेको थिएँ, के बुझिरहेको थिएँ भन्दा गर्दाखेरि चाहिँ नि, इगल एउटा डाइमेन्सनमा आइपुगेपछि नि उसले उसको विङ्सलाई मतलब हल्लाइरहनु पर्दैन रहेछ। एउटा करेन्ट हुँदो रहेछ जसलाई चाहिँ थर्मल करेन्ट भन्दो रहेछ। त्यो करेन्टले नै उसलाई के गर्दो रहेछ भन्नुहोस् त? अपलिफ्ट गर्दो रहेछ। हालेलुया, हालेलुया। के गर्दो रहेछ? भन्नु खोजेको चाहिँ क्राइस्टले तपाईँलाई बोक्छ भनेको। आमेन। तपाईँले परमेश्वरलाई पर्खिरहनु भयो भने चाहिँ एउटा समय आएको छ, तपाईँ थाक्दैन होइन थाक्छ, तपाईँ गल्दैन होइन गल्छ, तपाईँ लड्दैन होइन लड्छ, तरै पनि त्यो अवस्थामा लडेको थाकेको अवस्थामा पनि तपाईँले परमेश्वरमा चाहिँ वेट गरिरहनुहुन्छ, परमेश्वरमा चाहिँ आशा गरिरहनुहुन्छ, परमेश्वरमा चाहिँ तपाईँ ट्रस्ट गरिरहनुहुन्छ, रिलायन्समा आइरहनुहुन्छ भने चाहिँ टाइम आउँछ त्यो व्यक्ति चाहिँ कस्तो हुन्छ अरे? इगल जस्तै माथि, they shall mount up with wings like eagles भनेको छ। अनि एउटा थर्मल करेन्ट हुन्छ, सुन्नुहोस् है, त्यो करेन्टले चाहिँ इगललाई चाहिँ उडाउँदो रहेछ, बल लाउनु पर्दैन रहेछ, जस्ट विङ्स उसले फैलायो मात्रै त्यो करेन्टले नै उडाउँदो रहेछ। आमेन, आमेन। म तपाईँलाई भन्न चाहन्छु, त्यो करेन्टले चाहिँ तपाईँलाई तपाईँको हाइएस्ट एल्टिट्युडमा तपाईँलाई पुर्याउँछ, तपाईँको हाइएस्ट अचिभमेन्टमा तपाईँलाई पुर्याउँछ। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् न। इगल सबसे भन्दा माथि उड्छ कि उड्दैन भन्नुहोस् त? हजुर, हजुर, उड्छ कि उड्दैन? उड्छ कि उड्दैन चर्च? उड्छ भन्नुहोस् त। सो तपाईँ अनि हामीलाई पनि परमेश्वरले नै हामीलाई अबभ हाम्रो अचिभमेन्ट अबभ। त्यसै कारण जेरेमाया 29:11 भनेको कुरा मलाई मनपर्छ, पढिदिनुहोस् त एकपल्ट।
किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो।
इङ्ग्लिसमा कसैले छ भने पढिदिनुहोस्।
For I know the plans I have for you, says the Lord. They are plans for good and not for disaster, to give you a future and a hope.
Hallelujah. म पनि पढिदिनु पर्यो। ओके, अब सुन्नुहोस् है। For I know the thoughts that I think toward you भनेको छ। प्लान्स, थट्स एउटै कुरो यहाँनिर चलाएको छ। For I know the thoughts that I think toward you, says the Lord, thoughts of peace and not of evil, to give you a future and a hope. Amen, amen. So यहाँनिर के भन्दैछ भन्दा गर्दाखेरि नि, जुन थट्स प्लान्सहरू चाहिँ मैले तिम्रो लागि राखिदिएको छु नि, त्यो मलाई थाहा छ भनेको छ परमेश्वर। आमेन, आमेन। भन्नु खोजेको चाहिँ अघि आइजायाको 30 चाहिँ तपाईँले आफ्नो लाइफलाई आफै नेभिगेट गर्नुपर्छ भनेको होइन। धेरैचोटि हामी युथ किन थाकेको भन्दा गर्दा हामी लाइफलाई आफै नेभिगेट गर्नु खोज्छौँ। आमेन, आमेन। हामी लाइफलाई नि पुरा हाम्रो बुद्धिहरू चलाउँछौँ। मैले प्लान्स नगर्नु भनेको होइन, भिजन नराख्नु भनेको होइन, एम्बिसियस नहुनु भनेको होइन। तर कोही बेला हामी यस्तो हदमा हामी पुग्छौँ, हामी हाम्रो लाइफलाई आफै नै लाइफको अथर जस्तो हामी डिरेक्ट गर्नु खोज्छौँ, हाम्रै कुरामा नेभिगेट गर्नु खोज्छौँ। त्यो अवस्था पुग्दै गर्दाखेरि चाहिँ हामी मुर्झाउँछौँ। खासमा चाहिँ त्यो परमेश्वरले हामीलाई लाइफ नेभिगेट गर्नु बोलाएको छैन र ट्रस्ट गर्नु बोलाउनु भएको छ। आमेन, आमेन। परमेश्वरले हामीलाई के गर्नु बोलाएको छैन? नेभिगेट गर्नु बोलाएको छैन, तर परमेश्वरले हामीलाई ट्रस्ट गर्नु बोलाएको छ। हालेलुया, हालेलुया। ट्रस्ट भन्नुहोस् त, नेभिगेट होइन भन्नुहोस् त, ट्रस्ट भन्नुहोस्। सो यहाँनिर भनेको छ I know the thoughts, I know the thoughts. परमेश्वरलाई प्लान थाहा छ तपाईँको लाइफको, परमेश्वरलाई प्लान छ तपाईँको लाइफको, तर तपाईँको काम चाहिँ के मात्र भन्नुहोस् त, टु ट्रस्ट हिम। हामी परमेश्वरलाई लर्ड चाहिँ भन्छौँ। लर्ड भनेको हाम्रो लर्डसिप उहाँलाई दिएको, सेभियर भनेको हामी बाँच्न सक्दैन आफै, उहाँले बचाउनु भएको भनेको। अनि अर्को कुरा हामी उहाँलाई के भन्छौँ? सेपर्ड भन्छौँ, हो कि होइन? सेपर्ड भनेको चाहिँ तपाईँ अगाडि गएर बाटो बनाउँछु भनेको होइन, उहाँलाई फलो मात्रै गर्नु, उहाँको फुटस्टेप्सलाई मात्रै हेर्नु, लिडिङ चाहिँ उहाँले गर्नुहुन्छ भनेको। आमेन, आमेन, आमेन। एउटा सिम्पल इक्जाम्पल भनिदिउँ। तपाईँ आफै लाइफलाई नि बनाउनु खोज्नुहुन्छ भने नि तपाईँ त्यही सर्कलभित्र आउनुहुन्छ। कसरी भन्दा गर्दाखेरि नि, यदि परमेश्वर हाम्रो लाइफको सेपर्ड होइन भने नि तपाईँले फुटस्टेप्स हेर्नुहोस् है, सेपर्ड भनेपछि सेपर्डको फुटस्टेप्सलाई म फलो गर्छु नि त, हो कि होइन भन्नुहोस् त, हो कि होइन? तर तपाईँ नै सेपर्ड हो भने चाहिँ तपाईँको फुटस्टेप्स हुँदैन, तपाईँ आफै कुद्नुपर्छ। अनि लास्टमा तपाईँले तपाईँको फुटस्टेप्स फलो गर्यो भने पछाडि तपाईँ आफ्नै राउन्डमा सर्कलमा आइपुग्छ। गट that? बुझ्नुभयो मैले के भनेको? हजुर बुझ्नुभयो? तपाईँकोमा फुटस्टेप्स सेपर्डको हुँदैन, तर आफै तपाईँ हिँड्नुभयो भने चाहिँ नि तपाईँको केही छैन। अब तपाईँ के हुन्छ भन्दा गर्दाखेरि नि back to the same position आइपुग्छ, किनकि तपाईँले सेपर्ड होइन आफै सेपर्ड हुनु भएको छ। बुझ्नुभयो कि अलिकति हामी बुझ्नुभयो यो कुरालाई? हजुर हजुर, कहीँ पुग्दैन भनेको नि मैले, जबै जहाँको ती हुन्छ। हामी समटाइम्स यस्तै भइरहेको हुन्छौँ। म भन्न चाहन्छु तपाईँको लाजहरूलाई, तपाईँको निराशपनहरूलाई टकटकाइदिनुहोस्। परमेश्वरको योजना ठुलो छ तपाईँको लाइफमा। आमेन, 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 आमेन। आज हामी मुर्झाउनु हुँदैन। मुर्झाउँछन् अरे, तर को चाहिँ कस्तो हुन्छ अरे फेरि? परमेश्वरमा भरोसा गर्ने मान्छे चाहिँ के हुन्छ अरे? They shall mount up with wings like eagles भनेको छ। हालेलुया। म तपाईँलाई अस्योर गर्न चाहन्छु परमेश्वरको वचनबाट, त्यो थर्मल करेन्ट जो हुन्छ नि, त्यो चाहिँ परमेश्वर हो, परमेश्वरको ताकत हो। तपाईँको अचिभमेन्ट, तपाईँले सोच्नु भएको थटहरूभन्दा, तपाईँले सोच्नु भएको प्लान्सहरूभन्दा पनि माथि तपाईँलाई पुऱ्याउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रिय, let us not be disheartened, let us not be discouraged. संसार ठुलो छ प्रिय। के छ अरे? संसार ठुलो छ। टकटकाइदिनुहोस् तपाईँको कुरालाई। एउटा तपाईँ निराशमा आज कारणहरू होला, तर बाइबलले त भनेको do not be discourage भनेर मैले भनेको। हजुर हजुर, do not be discouraged. अब तपाईँले खास त कमान्ड गरेको, यो त सिम्प्याथी दिएको होइन, कमान्ड गरेको। Hallelujah, hallelujah. I am not discourage भन्नुहोस्। I shall mount up with wings like eagles भन्नुहोस्।
I shall mount up with wings like eagles.
Hallelujah, hallelujah. So अब यहाँ बाइबलले भन्दछ I know the plans. तपाईँलाई पनि थाहा छैन तपाईँको फ्युचर कस्तो हुन्छ भनिकन, तर I know the plans, परमेश्वरलाई थाहा छ। अनि परमेश्वरले के भन्दैछ भन्दा गर्दाखेरि त्यो थट, त्यो प्लान चाहिँ उहाँले भन्नुहुन्छ त्यो चाहिँ तिम्रो पिसको लागि हो, तिम्रो हानिको लागि होइन। आमेन। तिमीलाई आशा र भविष्य दिनको लागि। बिन्दास भन्नुहोस् त, बिन्दास भन्नुहोस् त। तपाईँलाई थाहा नहुनु जरुरी छैन। अब पक्कै हामी ट्रस्ट गर्छौँ भने चाहिँ नि, हामी पक्कै परमेश्वरलाई सेपर्ड भन्छौँ भने चाहिँ नि हामी नेभिगेट गर्दैनौँ। We trust him. Hallelujah, hallelujah. हेर्नुहोस् है, आफै क्याप्टन हुनु खोज्यो भने चाहिँ, आफै सेपर्ड हुनु खोज्यो भने चाहिँ तपाईँ त्यही ठाउँमा आइपुग्नुहुन्छ। भन्नुहोस् त, तपाईँ त्यही ठाउँमा आइपुग्नुहुन्छ। कहाँ आइपुग्नुहुन्छ? अब लिडिङ हो नि त, सेपर्ड भनेको नै लिडिङ हो। लिडिङको फुटस्टेपलाई फलो गर्नु पर्यो नि त। तब पो त्यो फुटस्टेप हेर्दै गयो भने चाहिँ म कहाँ पुग्छु, तर आफै बनाउँछु भने चाहिँ म नि घुमेर मेरै ठाउँ आउनु पर्छ। Hallelujah, hallelujah. I trust my shepherd भन्नुहोस् त, I trust my God भन्नुहोस्। भन्नु क्या सजिलो छ है। I trust my shepherd, I trust my God. कति बेला ट्रस्ट चाहिन्छ भन्नुहोस् त? हेर्नुहोस्, अब सुन्नुहोस्, अब खास कुरा गर्दैछु म। ट्रस्ट कति बेला मेनिफेस्ट हुन्छ भन्नुहोस् त? ओके, कस्तो डिफिकल्ट सिचुएसनमा? त्यही त हो त। अब बुझ्नुभयो? हजुर हजुर हजुर, यही त बुझेको थिएन त हामी चर्चले। ट्रस्ट कति बेला मेनिफेस्ट हुन्छ भन्नुहोस् त? जब तपाईँ it is very difficult, it is very के भन्नु लाइक फेभरेबल छैन, त्यति नै बेला त ट्रस्ट भनेको हो त। हालेलुया। ट्रस्ट भनेको चाहिँ सबै मिलेको सबै भएकोमा ट्रस्ट चाहिँदैन। जहाँ तपाईँले केही देख्नुहुन्न त्यहाँ ट्रस्ट चाहिन्छ। ट्रस्टको जग्गा नै त्यहीँ। अनि परमेश्वरले आफै रिस्क लिनु भएको छ। They will not be put to shame. Amen. They will not be put to shame. अनि आज म घोषणा गर्छु, थर्मल करेन्ट बाँकी छ तपाईँलाई अपलिफ्ट गर्नु। थर्मल करेन्ट चाहिँ यस्तो हो, तपाईँको त्यो पोटेन्सियल, तपाईँको गिफ्टिङ्स भन्दा पनि माथि तपाईँलाई पुऱ्याउँछ। त्यो इगलले नि पखेडा यसरी गरिरहनु पर्दैन, त्यो करेन्टले नै उसलाई अपलिफ्ट गर्न थाल्छ। आमेन, आमेन। तर त्यो ठाउँ चाहिँ कहाँ ठाउँ भन्नुहोस् त? रेस्टको ठाउँ। फेरि त्यो ठाउँ चाहिँ वेटको ठाउँ, त्यो ठाउँ चाहिँ होपको ठाउँ। आमेन, आमेन, आमेन। हालेलुया। क्रिस्चियनको सबसे भन्दा ठुलो लडाइँ चाहिँ फ्युचर ठुलो देख्नु होइन, ट्रस्ट गर्नु। आमेन, आमेन। अब सेपर्ड भनेको छौँ हामीले, भजन सङ्ग्रह 23 डिट्टो थाहा छ हामीलाई, तर can we trust him? Can we trust him? आज चुनौती छ प्रिय हामीलाई। आमेन, आमेन। हालेलुया। प्रेजेन्स भन्नुहोस् त। वेट भनेको चाहिँ प्रेजेन्समा बस्नु, प्रेजेन्समा बस्नु, प्रेजेन्समा बस्नु भन्दाखेरि प्रार्थना गर्नु, प्रार्थना गर्नु भन्दा गर्दाखेरि वचनमा ध्यान दिनु। अब त्यति मात्रै फेरि आउँदैन, के आउँछ भन्दा गर्दाखेरि चाहिँ साँच्चै नै उहाँलाई ट्रस्ट गर्नु, केही नदेख्दाखेरि पनि। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। मलाई एउटा घटना याद आउँछ, यो क्यानाडाको कुन चाहिँ फल्समा भने नाइगरा फल्स हो कि कहाँनिर हो, त्यहाँनिर एउटा मान्छे चाहिँ दोरी लायो अरे, यस्तो लामो दोरी लायो अरे। के लायो अरे? लामो दोरी लायो अरे।
अनि उसले चाहिँ त्यो दोरीमा चाहिँ यसरी हिँड्यो अरे। अनि मान्छे त त्यहाँ फल्स हेर्नु पुरा आएको हुन्छ। अनि फल्सहरू आउँदै गर्दाखेरि चाहिँ त्यो सबै अब त्यो मान्छेहरू आएको हुन्छ, अनि पब्लिक स्क्वायरमै भएको हुन्छ त्यहाँनिर। अनि त्यो मान्छे चाहिँ त्यहाँनिर अटेन्सन ग्र्याब गर्यो त्यो मान्छेले। अनि त्यो मान्छे हिँड्यो अरे, सबै यसरी त्यो दोरीमा चाहिँ त्यस्तो फल्समा चाहिँ हिँड्यो अरे क्या, हिँड्यो अरे, हिँड्यो अरे, यहाँदेखि पारी पुग्यो, पारीदेखि फेरि यता आयो अरे। अनि भन्यो अरे, के तिमीले मलाई विश्वास गर्छौ म त्यो पारी गएर आउँछु, आउनु सक्छ भनेर भन्दाखेरि सबैले यस म विश्वास गर्छु भन्यो। के अरे? म विश्वास गर्छु, किनकि I just now हाम्रो आँखाले देख्यौँ तपाईँ यहाँबाट पारी जानुभयो, पारीबाट यहाँ आउनुभयो भनेर, यस हामी विश्वास गर्छौँ भनेर। ल ठिक छ, तपाईँले विश्वास गर्नुभयो, गर्छौँ भनेर। ल ठिक छ, अब म तपाईँलाई बोकेर चाहिँ यहाँबाट पारी लान्छु र पारीबाट चाहिँ यहाँ आउँछु भन्दा जाने भनेर। त्यति बेला चाहिँ के भन्यो अरे? हिचकिचायो अरे क्या। ट्रस्ट चाहिँ त्यो हो खासमा चाहिँ। It's not enough I trust you भन्नु। बुझ्नुभयो? बुझ्नुभयो? विश्वास गर्यो अघि देख्यो नि त किनभने, तर जब उसलाई बोकेर लगेर पनि म आउँछु भन्दाखेरि त्यहाँ ट्रस्टको कुरा आयो नि, हिचकिचायो अरे क्या। तर म भन्न चाहन्छु, परमेश्वर 100मा 100 ट्रस्ट वर्दी हुनुहुन्छ। आमेन, आमेन भन्नुहोस् न हौ, आमेन भन्नुहोस् न। ट्रस्ट वर्दी हुनुहुन्छ भन्नुहोस् त। त्यसै कारण दाउदले भनेको कुरा मलाई मजाको लाग्छ, I will hope again. आमेन। म फेरि पनि तपाईँमा आशा गर्छु, म फेरि पनि तपाईँमा विश्वास गर्छु। त्यो किन खिन्न हुन्छ? हिजो हामी गाडीमा कुरा गर्दा आउँदै थियौँ, मलाई दाउदको सबैभन्दा मजाको कुरा चाहिँ उसले आफैले आफूलाई एन्करेज गर्नु सिकेको थियो। एउटा ट्रान्सलेसनले त भन्छ, हिजो आशिषले भन्दै थियो, डेभिडले आफैलाई एन्करेज गर्यो भनेर पनि लेखेको छ। सुन्नुहोस् है, तपाईँले आफैलाई एन्करेज गर्नुभएको छ? हजुर, तपाईँले पनि भन्नुहोस्, फेरि पनि म परमेश्वरमा आशा गर्छु। आमेन। फेरि पनि म के गर्छु? परमेश्वरमा आशा गर्छु। फेरि पनि हे मेरो प्राण, तँ किन खिन्न हुन्छस्? आमामामा, तँ किन खिन्न हुन्छस्? तँ किन डिस्करेज हुन्छस्? तेरो आशा अझै परमेश्वरमा राख भनेको छ। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् है, यो सिम्प्याथी होइन प्रिय। क्रिस्चियनिटी रिलिजन जोगाउनुको लागि, जस्ट मान्छेको अगाडि एउटा क्रिस्चियनिटी भन्ने धर्म बचाउनुको लागि यो सिम्प्याथी दिएको होइन वचन। God is faithful. Amen, amen, amen. तपाईँ पर्खनुहोस्। अनि म भन्न चाहन्छु, एक यस्तो समय आउँछ तपाईँको लाइफमा, हाम्रो लाइफमा यस्तो समय। हेर्नुहोस् है, यो कुरो, यो वचन मेरो लागि पनि हो, तपाईँको लागि पनि हो। यो टाइममा तपाईँ पर्खनु नछोड्नुहोस्, परमेश्वरमा भरोसा गर्नु नछोड्नुहोस्। यस्तो टाइम आउँछ, मैले भनिहालेँ, तपाईँले प्रार्थना गरेको भन्दा, तपाईँको पोटेन्सियलको, तपाईँको क्षमताले पुग्ने भन्दा, तपाईँले डिजायर गरेको भन्दा कैयौँ गुणा तपाईँ आगे तपाईँ पुग्नुहुन्छ। त्यति बेला तपाईँले यसरी फर्केर हेर्दा गर्दाखेरि के देख्नुहुन्छ भन्दाखेरि it is God. यो सबै कुरो चाहिँ को हो? परमेश्वर हो भन्ने कुरा तपाईँले विटनेस गर्नुहुन्छ। आमेन, आमेन, आमेन। बाइबलमा हिस्ट्री छ त प्रिय, परमेश्वरमा भरोसा गर्ने मान्छे यहाँनिर कोही लाजमा परेको छैन। इभन आगोको भट्टीमा पनि के भयो, आगो मार्दैन है। मलाई मजाको कुरा चाहिँ के लाग्यो भन्दाखेरि आगोको भट्टीमा आगोको भल्युम कम्ती गर्दैन, आगोमै इस्यु आइदियो क्या, त्यो मलाई मन परेको नि। आमेन, आमेन। परमेश्वरमा भरोसा गर्नुभयो भने मलाई मजाको कुरा चाहिँ के लाग्यो भन्दा गर्दाखेरि समटाइम्स हामी यो आगोको भट्टी भएर जानुपर्छ। मैले परमप्रभुमा भरोसा गरेँ त खै भट्टीको भल्युम घटाएको होइन, होइन, भट्टीको भल्युम घटेको छैन भने एउटा कुरो स्योर हो, परमेश्वर त्यही भित्र छ। आमेन, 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 हालेलुया। परमेश्वर त्यही भित्र छ र तपाईँलाई केही कुरो नोक्सान हुनेवाला छैन। आमेन, आमेन। मलाई केही नोक्सान हुँदैन भन्नुहोस्, मलाई केही नोक्सान हुँदैन भन्नुहोस्, मलाई केही नोक्सान हुँदैन, परमेश्वर मेरो साथमा छ। ओके, आमेन भन्नुहोस्, म फेरि पनि आशा गर्छु। हालेलुया, हालेलुया, हालेलुया। ओके, अब सुन्नुहोस् है, they shall run and not be, उनीहरू दगुर्ने छ तर थाक्ने छैन। के लेखेको छ भन्नुहोस् त नेपालीमा?
त्यही हो, 30, 31, 31को लास्ट।
तर परमप्रभुको बाटो हेर्नेले नवीन सामर्थ्य पाउनेछन्। तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँडेर जान्छन् तर क्लान्त हुने छैन।
फेरि लास्टको भन्नुहोस् त के लेखेको छ?
तिनीहरू हिँडेर जान्छन् तर क्लान्त हुने छैनन्।
ओके, ढल्ने छैन भन्दा मिल्छ है इङ्ग्लिस। मुर्जा पर्छ, फेन्ट हुन्छ, फेन्ट भनेको ढलेको होइन। ओके, उनीहरू अब यस्तो हुन्छ अरे। अब सुन्नुहोस् है, परमेश्वरमा पर्खे पश्चात त्यो मान्छे कस्तो हुन्छ अरे भन्नुहोस् त? इगल जस्तै ऊ उड्छ, त्यति मात्र होइन, ऊ कुद्नेछन् र पनि थाक्ने छैनन्, ऊ हिँड्नेछन् र पनि के हुने छैन, ढल्ने छैन। हालेलुया, हालेलुया। यो मान्छे चाहिँ को भन्नुहोस् त? जसले परमेश्वरमा पर्खेको छ। हालेलुया, हालेलुया। ट्रस्ट भन्ने कुरा कहाँ काम लाग्छ अरे? हजुर, फेभरेबल सिचुएसन हुँदा होइन, जब केही नहुँदा, भत्किँदा, लथालिङ्ग हुँदा, अपोजिट हुँदा, तपाईँले एक्सपेक्ट गरेको भन्दा अपोजिट हुँदा गर्दाखेरि चाहिँ ट्रस्ट चाहिन्छ। नत्र ट्रस्टको काम केही छैन, अरू जग्गा कहीँ काम छैन। ट्रस्टको भ्याकेन्सी भनेको नै जब केही कुरो मिलेको हुँदैन, जब टोटल अपोजिट भएको हुन्छ, त्यहाँनिर चाहिँ ट्रस्ट काम लाग्छ। आमेन, आमेन, हालेलुया। त्यसर्थ म एन्करेज गर्न चाहन्छु प्रिय तपाईँहरू सबैलाई, हाम्रो सपनाहरू छन्, हाम्रो दर्शनहरू छन्। धेरैचोटि हेर्नुहोस् है, डिस्करेज हुन्छ, नहुँदैन भनेको आउँछ। बाइबलले पनि त्यही कारण भनेको छ नि, निराश नहो। किन निराश भइरहेको छ नि त? बलियो हो। किन? किनकि विक भइरहेको छ नि त, हो कि होइन भन्नुहोस् त? तर के छ भनेको भन्दा गर्दाखेरि चाहिँ नि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ भनेको छ। आमेन। क्रिस्चियन लाइफ चाहिँ हेर्दाखेरि चाहिँ हामीले क्रुस बोकेको जस्तो लाग्छ, तर खासमा नि हामीले क्रुस बोकेको भन्दा पनि यीशु ख्रीष्टले तपाईँलाई बोकेको क्रिस्चियन लाइफ चाहिँ। आमेन। हिजो हामी गोन्दङले साह्रो मजाको कुरा भन्दै थियो है, म प्रभुको, म मिस्त्री हो, म कसैको घरमा काम गर्छु, उनीहरूले नै मलाई पेमेन्ट दिनुपर्छ भन्दै थियो। सजिलो नि अब बुझाउने भाषा मजाको लाग्यो। म मिस्त्री, म काम गर्छु, पैसा उनीहरूले दिनुपर्छ मलाई, जसको घरमा म काम गर्छु उसले मलाई पैसा दिन्छ। तपाईँ पनि प्रभुको काम गर्दैछ, प्रभुले पनि तपाईँलाई दिन्छ भन्यो। अनि हुन त यो कमन कुरा, तर त्यो त्यसरी भन्दा गर्दाखेरि क्या मजाको कुरा नि है, हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? अनि तपाईँ झन् परमेश्वरको छोराछोरी हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ अनि हामी परमेश्वरको छोराछोरी हो। अनि परमेश्वरले तपाईँको सबै कुरा आज के लिनु भएको छ? हजुर, के लिनु भएको छ? के लिनु भएको छ? तपाईँको भार लिनु भएको छ। उहाँ हाम्रो अब्बा हुनुहुन्छ। अब तपाईँले एकछिन म यो पनि पढिदिइहालौँ। ओके, पढिदिनुहोस् त, लुका 11:11 पढिदिनुहोस् त।
अरू तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्छ भने उसले ढुङ्गा देला कि माछा मागेमा माछाको खुट्टा साँप देला?
अब यो भनेको के हो? संसारको बाउ चाहिँ खत्तम छ भनेर लेखेको यो? हजुर, हजुर, संसारको बाउलाई ढाल्नुको लागि लेखेको होइन। तर यहाँ के भन्दैछ भन्दा गर्दाखेरि, यदि एउटा छोराले रोटी माग्छ भने उसको बाउले के उसलाई ढुङ्गा दिन्छ? यदि उसले माछा माग्छ भने के उसलाई साँप दिन्छ भनेर भनिरहेको छ। यहाँ चाहिँ के भनेको भन्दा गर्दाखेरि, आज संसारको बाउ इभन इभिल हुँदा हुँदा पनि उसले आफ्नो नानीलाई बेस्ट दिनु जान्दैछ भने म चाहिँ तिमीहरूको के हो? स्वर्गीय बाउ। म झन् तिमीलाई कति बेस्ट तिमीलाई दिनु जान्दैछु भनेको नि। भन्नु खोजेको चाहिँ यहाँ प्रभुले ट्रस्ट गर्न मलाई भनेको नि, भित्रबाट चाहिँ के भनेको? यहाँनिर के भनेको? मलाई ट्रस्ट गरिएन, मलाई ट्रस्ट गर्न भनेको नि। यहाँ वचनबाट भित्र तपाईँले सुन्नुभयो भने चाहिँ संसारको बाउले त ऊ दुष्ट हुँदा पनि आफ्नो छोराछोरीलाई बेस्ट दिनु जान्दछ भने म त तिमीहरूको झन् स्वर्गीय बाउ हो। यहाँ पनि के भनेको प्रभुले? प्रभुले ट्रस्ट खोज्नु भएको। यदि क्रिस्चियनिटीमा फेथ भन्ने कुरा, ट्रस्ट भन्ने कुरा छैन भने नि त्यो धर्मै हो। यतिले मात्र क्रिस्चियनिटी फरक ल्याएको छ। प्रयोग फेथ, फेथ भन्नुहोस् त, फेथ।
भरोसा यसमै आउँछ प्रिय। तैपनि हामी प्रिय आज परमेश्वरले मलाई लाग्छ यो वचनहरूले एउटै कुरो भन्दैछ, trust me. Amen, amen. Trust me भन्नुहोस् त, मलाई भरोसा गर भन्नुहोस् त। आमेन, आमेन। ओके, ल अब अन्तमा आएँ। अघि मैले थर्मल करेन्टको कुरा गर्दै थिएँ प्रिय। म आज तपाईँहरूको लाइफमा म यो कुरालाई घोषणा गर्छु। के घोषणा गर्नु? केही देखेको छैन, केही भएको छैन, केही नमिलेको कुराहरू होला नि, तर आज म घोषणा गर्छु, तपाईँले जस्ट एउटा आँट गर्नुहोस्, म फेरि पनि परमेश्वरमा ट्रस्ट गर्छु, फेरि पनि म पर्खन्छु, फेरि पनि म के गर्छु, उहाँमा रिलायन्समा आउँछु। अनि let God uplift you. Amen. Let God uplift you. तपाईँलाई यस्तो मुकाममा उहाँ, किनकि परमेश्वरको इच्छा चाहिँ हामीलाई यस्तो छैन कि तपाईँ एउटा हाइटमा पुगेर फेरि झरेको होइन। आज त्यस्तो थुप्रो मैले देखेको छु, एउटा हाइटमा पुगेर झर्छ। तर परमेश्वरको इच्छा चाहिँ के छ, तपाईँलाई त्यो हाइटदेखि अझ अर्को हाइटमा लाने, झर्ने होइन। आमेन, आमेन। अनि त्यो थर्मल पावर चाहिँ म आज भन्न चाहन्छु, गड्स फेभर, परमेश्वरको हात तपाईँको पोटेन्सियल भन्दा, तपाईँको एफर्ट भन्दा तपाईँलाई माथि एल्टिट्युडमा लानेछ। आमेन, आमेन, हालेलुया। तपाईँलाई थाहा छ एउटा कुरो, मलाई अस्ति यो कुरो पनि भइरहेको थियो, म तपाईँलाई सेयर गर्छु अनि प्रार्थना गर्छु। परमेश्वरले हामीलाई नि नुन अनि तिमीहरू ज्योति हो भनेको छैन, हो कि होइन? हजुर, तिमीहरू नुन अनि के हो? ज्योति हो। अनि यो भनेको चाहिँ के हो? हामी साइन हुनु हो नि त हाम्रो कम्युनिटीमा, हो कि होइन भन्नुहोस् त? हामी नुनको जस्तो स्वाद बोक्नु हो नि त। तर यो पनि समटाइम्स हामीलाई हम्मे हम्मे पर्छ। किन भन्दा गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, किनकि हामी सोर्ससँग हामी कनेक्ट भएको छैनौँ। केसँग? तपाईँले सिम्पल भाषा बुझ्नु हो भने नि, नुनको पनि, करेन्टको पनि, इलेक्ट्रिसिटीको पनि सोर्स चाहिँ के हो भन्नुहोस् त? के हो? हजुर, पानी हो कि होइन भन्नुहोस् त? कहाँ पाउँछ नुन? पानीमै, समुद्रमा पाउँछ। इलेक्ट्रिसिटी पनि कहाँबाट जेनेरेट हुन्छ? पानीबाट। आज हामीलाई नुन, तिमीहरू ज्योति भनेको छौँ, आज हामी त्यहीँ पुग्नुपर्छ। सोर्समा हामी कनेक्ट हुनु। सोर्स कहाँ हो? त्यो पानी समुद्र के हो? परमेश्वरको प्रेसेन्स। आमेन, आमेन। परमेश्वरको प्रेसेन्स। हालेलुया। हामी त्यो सोर्समै पुग्नुपर्छ। अनि आज म भन्न चाहन्छु प्रिय, अब तपाईँले के गर्नुहोस्, टकटकाउनुहोस् तपाईँको कुराहरूलाई र भन्नुहोस्, प्रभु म फेरि पनि तपाईँलाई हेर्दैछु। किनकि बाइबलले भन्छ, रोमी 10 भन्छ, के भन्दछ भन्नुहोस् त? के भन्दछ? अघि हामीले के पढ्यौँ? Everyone who believes in him will never put to shame. तपाईँको डेस्टिनी, तपाईँको फाइनल के अरे प्लेस अफ डेस्टिनी चाहिँ तपाईँको सेम होइन, सेलिब्रेसन हो। आमेन।